सो सम्पूर्ण साथीहरूलाई स्वागत छ आजको क्लासमा। आज हामी सुरुमा चाहिँ कम्प्लेक्स इम्पिडान्सको बारेमा हेर्छौँ, त्यसपछि हामी चाहिँ ट्रान्समिसन लाइनको न्युमेरिकलको बारेमा हामी छलफल गर्छौँ है। सो सबभन्दा पहिले हामी यो कम्प्लेक्स इम्पिडान्स भनेको के हो पहिले यो बुझौँ है। सो टपिक दिएछु म कम्प्लेक्स इम्पिडान्स। अब इम्पिडान्स भनेको हामीलाई थाहा छ, जेड is equal to के हुन्छ फर्मुला भन्नुहोस् त कसैले, R square plus XL minus XC को होल स्क्वायर हुन्छ। यो भनेको चाहिँ इम्पिडान्सको फर्मुला हो है। अब यसैलाई चाहिँ हामी कम्प्लेक्स नम्बरको फर्ममा लेख्न सक्छौँ है। यदि A square is equal to B square plus C square छ भने है, यो यस्तो यदि कुनै इक्वेसन बनिरहेको छ भने यसलाई हामी कम्प्लेक्स फर्ममा लेख्न सक्छौँ। कम्प्लेक्स फर्ममा लेख्दाखेरि चाहिँ के हुन्छ, A is equal to B plus JC यसरी चाहिँ लेखिन्छ है, यसरी चाहिँ लेखिन्छ। A is equal to B plus JC, यो भनेको चाहिँ कम्प्लेक्स फर्म हो, कम्प्लेक्स फर्म। सो त्यसै गरी यहाँ चाहिँ हेर्दाखेरि Z square is equal to के छ, R square plus XL minus XC को होल स्क्वायर छ। सो यसलाई पनि हामी चाहिँ कम्प्लेक्स फर्ममा लेख्न सक्छौँ। सो इन कम्प्लेक्स फर्ममा लेख्दाखेरि के हुन्छ, इन कम्प्लेक्स फर्म यो भनेको चाहिँ नर्मल फर्म भयो है। भने अब कम्प्लेक्स फर्ममा लेख्दाखेरि के हुन्छ, Z is equal to R plus J times XL minus XC हुन्छ है। सो यो कुरा यही हो, यसलाई यो फर्ममा लेख्यो भने यसलाई के भनिन्छ, कम्प्लेक्स फर्म लेखिन्छ। So Z is equal to R plus J times XL minus XC छ भने यसबाट हामी अब यो Z square equal to R square plus XL minus XC square लेख्दा हुन्छ है। त यो जुन हामी लेखिरहेको छौँ यो चाहिँ खालि यसको के हो, म्याग्निच्युड मात्रै हो है। र कम्प्लेक्स फर्ममा यदि लेख्छौँ भने यहाँबाट हामी म्याग्निच्युड र यसको डिरेक्सन दुइटै हामी पत्ता लगाउन सक्छौँ है। सो कुनै पनि कम्प्लेक्स नम्बरको चाहिँ त्यहाँबाट पाउने इन्फर्मेसन के के हुन्छ भन्दा एउटा त्यसको म्याग्निच्युड दिइरहेको हुन्छ, अर्को त्यहाँको चाहिँ त्यो डाटाको चाहिँ फेज पनि हामीले त्यहाँबाट पत्ता लगाउन सक्छौँ है। So Z is equal to R plus J times XL minus XC छ है। सो यसको म्याग्निच्युड कति हुन्छ त, म्याग्निच्युडलाई यसरी मोडुलसमा लेखिन्छ। मोडुलस अफ जेड भनेको चाहिँ यो भनेको म्याग्निच्युड भनेको यसको मान कति छ भनेको हो, म्याग्निच्युड अफ यो जेड दिन्छ र यो भनेको हुन्छ आर स्क्वायर एक्सएल माइनस एक्सी को होल स्क्वायर, यो होललाई अन्डर रुट है, root under R square plus XL minus XC को होल स्क्वायर, यो भयो यसको म्याग्निच्युड। भने डिरेक्सन चाहिँ यसको चाहिँ हामी फाइलाई डिनोट गर्छौँ, यो भने चाहिँ डिरेक्सन हो है, डिरेक्सन अफ जेड। यो भनेको हुन्छ tan inverse XL minus XC divided by R है। सो यहाँ कम्प्लेक्स नम्बरमा यदि इम्पिडान्स दिएको छ भने यसबाट हामी दुईवटा कुरा पत्ता लगाउन सक्छौँ, एउटा चाहिँ म्याग्निच्युड, अर्को चाहिँ त्यसको डिरेक्सन है, डिरेक्सन अफ जेड। ठिक छ, बुझ्दै हुनुहुन्छ? यहाँसम्म क्लियर छ? यो नाम मात्रै कम्प्लेक्स है, यो चाहिँ कम्प्लेक्स छैन फेरि, यो सिम्पल छ एकदम, यो सिम्पल म्याथमेटिक्स हो है, नाम मात्रै यसको कम्प्लेक्स हो। झन् यो सबै कुरा यो क्यालकुलेटरले प्रयोग गरेर हामी गर्न सक्छौँ है। यो क्यालकुलेटर तपाईँहरूसँग छ भने यो युज पनि गर्न म सिकाउँछु, सबै क्यालकुलेटरले गर्छ र तपाईँहरूको इक्जाममा हो, अब यो क्यालकुलेटर तपाईँहरूको सेकेन्ड पेपरमा युज गर्न दिन्छ है, फर्स्ट पेपरमा चाहिँ दिँदैन, सेकेन्ड पेपरमा दिन्छ। सो यो क्यालकुलेटरको प्रयोग गर्न सिक्नु पर्यो। यो कम्प्लेक्स फर्ममा चाहिँ अहिले म जे भनिरहेको छु नि यो सबै हामी डाइरेक्ट क्यालकुलेटरले गर्छौँ, तर बुझ्नु पर्यो खासमा कुरा के हो, त्यसको अलिअलि मैले ब्रिफिङ गर्दैछु। यो जम्मै कुरा चाहिँ यदि कुनै यो Z equal to R plus J टाइममा दिएको छ भने डाइरेक्ट हामी यो यति गरिराख्नु पर्दैन, रुट सुट केही गर्नु पर्दैन, क्यालकुलेटरमा थिचेर हामी निकाल्न सक्छौँ है। त्यो पनि म सिकाउँछु कसरी निकाल्ने भनेर। तर यसलाई इन्भर्स, ट्यान इन्भर्स, ए मोडुलस अफ जेड भन्छ यसलाई, यसलाई चाहिँ मोडुलस अफ जेड भन्छ है। यो भनेको चाहिँ मोडुलस अफ जेड हो है। यसरी यदि जेड लेखेको छ भने यसलाई पढ्दाखेरि चाहिँ मोडुलस है अफ जेड हो। र यसको अर्थ के हुन्छ, यसको भेल्यु मात्रै हो है, यसको म्याग्निच्युड मात्रै हो, डिरेक्सन भन्ने कुरा चाहिँ यो फेरि अर्कै तरिकाले निकाल्नु पर्छ है। सो यो अलिकति हो, अब हो यो जे भनेको चाहिँ यो इमेजिनरी नम्बर हो है। कम्प्लेक्स नम्बरमा चाहिँ हामी जे युज गर्छौँ। I जे के भनेको चाहिँ यो इमेजिनरी नम्बर हो, यो यस्तो नम्बर हो है जसको स्क्वायरिङ गर्दाखेरि -1 आउँछ है। यो त्यस्तो नम्बर हो जसको स्क्वायरिङ गर्दाखेरि -1 हुन्छ। जस्तै जे स्क्वायर इक्वल टु पनि -1 हुन्छ, त्यस्तै के स्क्वायर इक्वल टु पनि के हुन्छ, यो -1 हुन्छ। यो हामी कोअर्डिनेट जियोमेट्रीमा पनि पढेका छौँ, भेक्टरमा पनि पढेको छौँ आइजेको बारेमा, आइजेके बारेमा। यो चाहिँ यो के हो भने unit vector along the axis हो है, आइजेके। र यसको म्याग्निट्युड चाहिँ खासमा यसको स्क्वायर इक्वल टु -1 हुन्छ है। यो जेड भनेको इमेजिनरी नम्बर हो। यो जेडलाई भन्दाखेरि चाहिँ यो भनेको इमेज जे। अब इलेक्ट्रिकलमा चाहिँ बढी हामी जे नै प्रयोग गरेका छौँ, तर म्याथमा आई पनि प्रयोग गरिन्छ है, के पनि प्रयोग गरिन्छ। यो इलेक्ट्रिकलमा यो हामी प्रायः जे नै प्रयोग गर्छौँ, आइजेकेमा चाहिँ हामी जे चाहिँ प्रयोग गरिरहेको छौँ। सो यो जे भनेको इमेजिनरी नम्बर हो है, इमेजिनरी नम्बर हो। अब यसको अर्थ अब भेक्टरमा जानुहुन्छ भने युनिट भेक्टर भन्छ यसलाई है। सो हामी त्यतातिर नजाउँ। यो जस्ट यो जे भनेको के हो, युनिट एउटा चाहिँ इमेजिनरी नम्बर हो, यसको स्क्वायर इक्वल टु कति हुन्छ, -1 हुन्छ भनेर हामी बुझिराखौँ है। अब हामी यसलाई रियल, अब हामी इलेक्ट्रिकलमा अलिकति यसलाई कन्भर्ट गरेर हेर्दै जाउँ। मानौँ कुनै एउटा सर्किट छ है, कुनै सर्किटको रेजिस्ट्यान्स आर छ है, र इन्डक्ट्यान्स, अब इन्डक्ट्यान्स त यलै हुन्छ होइन, ल इन्डक्ट्यान्स यल छ र क्यापेसिट्यान्स सी छ है। यसरी एउटा चाहिँ आरएलसी सर्किट छ है। सो यसको अब रेजिस्ट्यान्सको त आरको आर भइहाल्यो, आर ओम। सबैको यदि ओमको रेजिस्टेन्स निकाल्ने भने यो एलको हामीले निकाल्नु पर्ने हुन्छ एक्सएल। एक्सएल भनेको के हुन्छ, 2 पाई एफएल अथवा ओमेगा एल है। यो भनेको के हो, इन्डक्टिभ रियाक्ट्यान्स हो र यसको युनिट के हुन्छ, ओम हुन्छ है। त्यसै गरी सी भनेको क्यापेसिट्यान्स। अब यसको रेजिस्ट्यान्सको इक्विभ्यालेन्ट भ्यालु निकाल्दाखेरि हामी क्यापेसिटिभ रियाक्ट्यान्स झिक्छौँ, जसलाई एक्सी भन्छौँ। एक्सी भनेको 1/2 पाई एफसी हुन्छ अथवा 1 बाई ओमेगा सी पनि भनिन्छ है। यो भयो क्यापेसिटिभ रियाक्ट्यान्स र यसको पनि युनिट के हुन्छ, ओम नै हुन्छ। सो अब हामी हिसाब गर्दाखेरि चाहिँ हामी यो आर, एक्सएल र एक्सी हामी हेर्छौँ है, यो एल र सी हामी हेर्दैनौँ है। सो यदि क्वेसनमा आरएलसी छ भने भनेको इन्डक्टरको भेल्यु हेनरीमा दिएको छ, क्यापेसिटरको भेल्यु फ्याराडमा दिएको छ भने त्यसलाई पहिले हामी चाहिँ यसरी ओममा कन्भर्ट गर्छौँ। इन्डक्टरको इन्डक्टिभ रियाक्ट्यान्स र क्यापेसिटरको क्यापेसिटिभ रियाक्ट्यान्स झिक्छौँ। र हामी यो जेडको जुन भेल्यु लेखिरहेको हुन्छौँ यसमा हामी एक्सएल र एक्सी प्रयोग गरेका छौँ। सो that यसको जेड लेख्दाखेरि हामीले चाहिँ Z equal to R plus XL minus XC अनि अगाडिमा जे हामी लेख्छौँ है, यसरी हामी लेख्छौँ। अब एउटा प्र्याक्टिकल एउटा इक्जाम्पल लिउँ। मानौँ एउटा सर्किट छ, रेजिस्ट्यान्स कुनै भेल्यु मैले दिएछु, यो 5 ओम छ है, इन्डक्ट्यान्स को चाहिँ इन्डक्टिभ रिएक्ट्यान्स छ, गिभेन छ 3 ओम, र क्यापेसिट्यान्स छ, क्यापेसिटिभ रिएक्ट्यान्स छ ओम हो, 1 ओम है। यस्तो एउटा सर्किट छ। हजुर रेकर्ड भइरहेछ। ल यो इक्जाम्पल 1 हेरौँ, यो कन्सेप्ट दिइरहेको छु है, एकदम यो मजाले बुझ्नुहोस्, कुनै कुरा कन्फ्युजन हुन्छ भने भन्नु होला है। यस्तो एउटा सर्किट छ है, यो इक्जाम्पल 1, यस्तो एउटा सर्किट छ भने यसको अब इन्डक्ट्यान्स सरी यसको अब इम्पिड्यान्स कति हुन्छ? सो जेड is equal to हुन्छ, डाइरेक्ट इमेज अब कम्प्लेक्स फर्ममा लेखौँ, आरको ठाउँमा कति छ 5 है, एक्सएलको ठाउँमा कति छ 3, त्यस्तै एक्सीको ठाउँमा कति छ 1। So Z is equal to के हुने भयो 5 प्लस है 3 माइनस 1। अब अगाडिको जेलाई पछाडि लेख्दा पनि हुन्छ, अब यस्तो फर्ममा हामी अगाडि लेख्दाखेरि राम्रो देखिन्छ, तर तपाईँ नम्बर लेख्दाखेरि चाहिँ पछाडि नै लेखेको ठिक हो। जस्तै 5 प्लस 2j लेख्दाखेरि ठिक हुन्छ, यसो राम्रो देखिन्छ। अथवा 5 प्लस यो J2 लेख्नुहुन्छ, यो पनि गल्ती चाहिँ हुँदैन, तर यसको लेख्दाखेरि अगाडिमा हामीले चाहिँ यसरी थोप्ला दिनुपर्ने हुन्छ है, यो गुन्डामा छ भन्ने बुझ्नु पर्यो है। अब पछाडि लेखिदिनुहुन्छ भने यत्तिकै पनि हेर्दा पनि यो राम्रो देखिन्छ है। त दुइटैमा कुन ठिक छ त दुइटै ठिक छ, कुनै एउटा गल्ती चाहिँ छैन है। सो यसरी लेखिन्छ। सो अब यहाँ एउटा क्वेसन आयो, यहाँ त एक्सएल र एक्सी दुइटै थियो, तर यहाँ अब जस्ट 2 मात्रै आइरहेको छ, हो कि होइन? सो कसरी छुट्याउने, यो सर्किट क्यापेसिटिभ हो कि अब इन्डक्टिभ हो कि के हो, हो कि होइन? अब तपाईँले यदि गिभन यो मात्रै दिएको छ, Z equal to 5 plus 2j दिएको छ भने यहाँबाट यो सर्किटमा अब इन्डक्टिभ सर्किट हो क्यापेसिटिभ सर्किट हो कसरी पत्ता लगाउने, त्यो एउटा नयाँ चुनौतीको रूपमा आउन सक्छ है। सो त्यसको लागि हामी के कन्सेप्ट डेभलप गरेर राखौँ भने यदि यहाँ प्लस छ भने है, यो प्लस छ भने बुझ्नु पर्यो यो सर्किट इन्डक्टिभ हो है। यो फेरि यो आरको छुट्याउनलाई होइन फेरि है, यो एक्सएल र एक्सीको लागि मात्रै यो हेर्नुपर्छ। जस्तै एक्सएल र एक्सीमा कुन ठुलो छ त्यो हेर्नको लागि मात्रै हामी यो प्लस हेर्दैछौँ है। यहाँ हेर्दाखेरि यो 3 ओम छ एक्सएल र 1 ओम छ एक्सी, यसको मतलब यो सर्किट मोर इन्डक्टिभ छ है। त मोर इन्डक्टिभ छ भने यहाँ प्लस आउँछ, किनभने 3 माइनस 2 के हुन्छ, 3 माइनस 1 भनेको के हुन्छ, प्लस 2 हुन्छ। सो यो इन्डक्टिभको केसमा यो के हुन्छ, प्लस आउँछ। अहिले हामी यहाँ हेऱ्यौँ, तर यो सबै दिन यसरी चाहिँ हामी भेल्यु दिएको हुन्छ कि हुँदैन त्यो पछि कुरा हो। एउटा कन्सेप्ट के बुझिराखौँ भने यदि जेड is equal to है आर प्लस जेएक्स मात्रै छ, अब एक्स भनेको के हो भने एक्सएल माइनस एक्सी हो है। यसरी बुझौँ, एक्स भनेको के हो, एक्सएल माइनस एक्सी हो। यो भनेको चाहिँ यसलाई रिएक्ट्यान्स मात्रै भनौँ, रिएक्ट्यान्स मात्रै हो यो। अब त्यो डिफरेन्स अफ इन्डक्टिभ रिएक्ट्यान्स र क्यापेसिटिभ रिएक्ट्यान्सको जुन भेल्यु आउँछ त्यसलाई हामी रिएक्ट्यान्स मात्रै भनौँ। सो अब यहाँ यो यदि प्लस छ भने हेर्नुहोस् है, यदि यो प्लस छ भने हामीले के बुझ्नु पर्यो भने सर्किट चाहिँ के हुन्छ, मोर इन्डक्टिभ छ है। यदि यो प्लस छ भने यो जुन यहाँको भेल्यु जुन छ यो यदि प्लस छ भने प्लसबाट हामी के बुझ्नु पर्यो, सर्किट के छ, मोर इन्डक्टिभ छ। यदि यहाँ माइनस छ भने हामीले के बुझ्नु पर्यो, सर्किट के छ, मोर क्यापेसिटिभ छ। अब मोर इन्डक्टिभमा के हुन्छ, इन्डक्टिभमा करेन्ट ल्यागिङ हुन्छ, मोर क्यापेसिटिभमा के हुन्छ, करेन्ट लिडिङ हुन्छ। यो कुरा पनि प्रुभ हुन्छ, यसैबाट अब अगाडि बढ्दै गयो भने प्रुभ हुन्छ है। सो यदि कुनै ठाउँमा Z is equal to R plus JX लेखेको छ भने यसको अर्थ भयो सर्किट के छ, मोर इन्डक्टिभ छ। जस्तै यो इक्जाम्पलको रूपमा लियौँ, यहाँ सर्किट के छ, मोर इन्डक्टिभ छ, किनभने क्यापेसिटिभ रिएक्ट्यान्स र इन्डक्टिभ रिएक्ट्यान्स हेर्दाखेरि चाहिँ इन्डक्टिभ रिएक्ट्यान्सको भ्यालु यहाँ के छ? बढी छ, मोर इन्डक्टिभ छ। यो कुराहरू एकदम सिम्पल हो, तर अहिले पछि एकैचोटि हेर्दाखेरि फेरि कम्प्लेक्स लाग्न सक्छ। सो बिस्तारै बुझौँ है, कुनै ठाउँमा केही कन्फ्युजन छ भने भन्नु होला है, स्किप नगरौँ, आराम तरिकाले फलो गरौँ र यो कन्सेप्ट आयो भने बाँकी न्युमेरिकल फेरि गाह्रो छैन है। र यहाँबाट हामी के भन्न सक्छौँ भने यो मोर इन्डक्टिभ हो र यतिखेर हाम्रो म्याग्निच्युड अफ जेड कति हुन्छ? आर स्क्वायर प्लस है एक्स स्क्वायर हुन्छ, ठिक छ। किनभने मोर इन्डक्टिभ भयो, यहाँ प्लस भयो, प्लस भनेको स्क्वायर त्यही नै भयो, ठिक छ। यदि जेड is equal to, त्यसै गरी अर्को केस, यदि Z is equal to R minus JX छ भने के हुन्छ? सर्किट मोर क्यापेसिटिभ हुन्छ। मोर क्यापेसिटिभ भन्दैछु, प्युर क्यापेसिटिभ र प्युर इन्डक्टिभ भनिरहेको छैन, यो पनि बुझ्नु होला। अहिले म इन्डक्टिभ नेचर मात्रै कुरा गर्दैछु, मोर इन्डक्टिभ मोर क्यापेसिटिभ है। सो यस्तो बेलामा पनि जेड is equal to के हुन्छ? आर स्क्वायर प्लस माइनस एक्सको होल स्क्वायर गरेपछि एक्स स्क्वायर आउँछ, हो कि होइन? सो यो दुईटै केसमा के हुन्छ? म्याग्निच्युड सेम हुन्छ। सर्किट मोर इन्डक्टिभ होस् अथवा मोर क्यापेसिटिभ होस्, इम्पिडान्सको म्याग्निच्युड हेरेर हामी भन्न सक्दैनौँ है। म्याग्निच्युड निकाल्नुहुन्छ भने दुइटै केसमा सेमै आउँछ है, तर यसको एङ्गल चाहिँ फरक पर्छ। यसको जुन हामी फेज एङ्गल फाइ यहाँ पढेका थियौँ, डिरेक्सन अफ जेड, यो फरक पर्छ। किन फरक पर्छ भन्दाखेरि अब त्यो सो यहाँबाट एउटा कन्क्लुजन के आउँछ भने मोर इन्डक्टिभ र मोर क्यापेसिटिभमा म्याग्निच्युड अफ जेड जुन छ को भेल्यु है सेम नै हुन्छ, तर है फेज एङ्गल फरक हुन्छ है, फेज एङ्गल चाहिँ फरक हुन्छ है। क्वेसन आउँछ कसरी त, मानौ इन्डक्टिभको केसमा के हुन्छ? इन केस अफ इन्डक्टिभ अथवा मोर इन्डक्टिभ, यतापट्टि भनौँ इन केस अफ क्यापेसिटिभ, यहाँ मोर नै लगाइदिउँ किनभने यो प्युर होइन, यहाँ दुइटै छ, यहाँ क्यापेसिटेन्स छ भने इन्डक्टेन्स पनि केही छ, थोरै छ, धेरै क्यापेसिटेन्स छ थोरै इन्डक्टेन्स छ, यहाँ के छ धेरै इन्डक्टेन्स छ थोरै क्यापेसिटेन्स छ। सो यहाँ चाहिँ मोर मोर भन्ने वर्ड लगाइदिउँ। सो यो बेलामा के हुन्छ? फाइ is equal to के हुन्छ? सरी, फाइ is equal to के हुन्छ? ट्यान इन्भर्स हाम्रो यो ठाउँमा एक्स त पोजिटिभ हुन्छ, so x divided by R, र यो भेल्यु के आउँछ? पोजिटिभ नै आउँछ है। यो भेल्यु के आउँछ? पोजिटिभ भेल्यु आउँछ। Tan inverse x by R गर्नुहुन्छ, यो पोजिटिभ पोजिटिभ भएर ट्यानको जुन भेल्यु आउँछ यो पोजिटिभ नै आउँछ। यो केसमा के हुन्छ? Phi tan inverse minus x by R भइहाल्छ है। त यो केसमा के हुन्छ? फाइको भेल्यु के हुन्छ? नेगेटिभ फाइ हुन्छ। यो केसमा के हुन्छ? एङ्गल नेगेटिभ डिग्री हुन्छ। सो इन्डक्टिभको केसमा के हुन्छ? जुन जेडको फेज हुन्छ त्यो पोजिटिभ डिग्रीमा हुन्छ भने क्यापेसिटिभको केसमा के हुन्छ? नेगेटिभ डिग्रीमा हुन्छ है। यो फाइ भनेको एङ्गल बिट्विन are र जेडको हो है, यो पनि बुझिहाल्नुहोस्। यो angle between R and Z हो, यो पनि के हो? Angle between R and Z. यति कुरा कन्सेप्ट यो बुझ्नुभयो। प्लसबाट के हुन्छ? यो भयो मोर इन्डक्टिभ मोर क्यापेसिटिभको केसमा भयो। अब चाहिँ प्युर इन्डक्टिभ र प्युर क्यापेसिटिभ बुझौँ है। अर्को बुँदा, ल, प्योर इन्डक्टिभ यही साइडमा म गर्दैछु, अर्को प्योर क्यापेसिटिभ। कम्पेरिटिभली हेरौँ, बुझ्न सजिलो हुन्छ। सो प्योर इन्डक्टिभ सर्किटमा के हुन्छ भन्दाखेरि नि रेजिस्ट्यान्स पनि हुँदैन है, क्यापेसिट्यान्स पनि हुँदैन। सो आरको भेल्यु पनि जिरो है, एक्सीको भेल्यु पनि के हुन्छ? जिरो हुन्छ। त्यसै गरी प्योर क्यापेसिटिभ सर्किटमा के हुन्छ? क्यापेसिटिभ मात्रै हुन्छ, न रेजिस्टिभ हुन्छ न इन्डक्टिभ हुन्छ। सो that यसमा आरको भेल्यु जिरो है र एक्सएलको भेल्यु के हुन्छ? जिरो हुन्छ। सो यो केसमा यदि जेड निकाल्नुहुन्छ भने जेड is equal to के हुन्छ? आर प्लस, अब फर्मुलामा लाउने हो भने XL minus XC। So Z is equal to भइहाल्छ जिरो है, जेड अनि XL minus zero। So Z is equal to हुन्छ जे टाइम एक्सएल है। सो प्योर इन्डक्टिभको केसमा इम्पिडान्स भनेको के हुन्छ? जे टाइम एक्सएल हुन्छ है। भने यो प्योर क्यापेसिटेन्सको बेलामा के हुन्छ? जेड is equal to के हुन्छ? R plus J XL minus XC। Value put गरौँ, आर पनि जिरो भयो, जे एक्सएल पनि जिरो, सो एक्सी। यहाँबाट हामी जेड निकाल्दाखेरि जेडको माइनस जे एक्सी पाउँछौँ है। So in case of pure क्यापेसिटिभमा impedance कति हुन्छ हेर्नुहोस् त, माइनस टाइम जेएक्सी हुन्छ। यो भयो म्याग्निच्युड, ए सरी यो कम्प्लेक्स फर्ममा भयो भने म्याग्निच्युड अफ जेड कति हुन्छ? म्याग्निच्युड अफ जेड हुन्छ root under R square plus XL square गर्नु पर्यो, हो कि होइन? R square plus XL minus XC equal square, र यो गर्दाखेरि तपाईँले एक्सएल पाउनुहुन्छ। किन? आर जिरो छ, एक्सी जिरो छ, स्क्वायर गर्दाखेरि रुट हटिहाल्छ। सो यहाँ म्याग्निच्युड कति पाउनुभयो? एक्सएल पाउनु। सिमिलरली इन केस अफ क्यापेसिटिभमा प्योर यदि क्यापेसिटिभ छ भने जेड is equal to के पाउँछौँ हामी? एक्सी पाउँछौँ। माइनस हुन्छ अगाडि कि हुँदैन भन्नुहोस् त? यस हुँदैन हो, त्यो स्क्वायरिङ हुँदाखेरि कटिहाल्छ, त्यही भएर जस्ट म्याग्निच्युड चाहिँ के हुन्छ हाम्रो एक्सीसँग बराबर हुन्छ। भने एङ्गलको कुरा गरौँ, कुरा यहाँ एङ्गलमा छ है। सो एङ्गल कति हुन्छ? In case of pure inductive छ भने ट्यान इन्भर्स एक्सएलको ठाउँमा हामी कति राख्छौँ? एक्सएल राख्छौँ है। एक्स सरी एक्सको ठाउँमा कति राख्छौँ? एक्सएल माइनस जिरो भनेको एक्सएल नै आउँछ, डिभाइडेड बाई सरी are भनेको कति छ हाम्रो? जिरो छ। सो समथिङ बाई जिरो भनेको इन्फिनिटिभ, ट्यान इन्भर्स इन्फिनिटिभ भनेको कति डिग्री हुन्छ? 90 degree. So in case of इन्डक्टिभमा यदि प्योर इन्डक्टिभ छ भने प्लस 90 डिग्री आउँछ है। जेडको जुन फेज छ त्यो चाहिँ के हुन्छ? प्लस 90 डिग्री आउँछ। भने इन केस अफ प्योर क्यापेसिटिभमा हेर्ने हो भने यतिखेर चाहिँ हामीले जेडको जुन फेज निकाल्दाखेरि tan inverse minus XC by zero, यो भनेको माइनस इन्फिनिटी हुन्छ, यो यतिखेर चाहिँ हाम्रो माइनस 90 डिग्री आउँछ है। सो इन केस अफ इन्डक्टिभमा angle between R and Z plus 90 degree हुन्छ भने है, इन केस अफ प्योर क्यापेसिटिभमा चाहिँ angle between R and Z minus 90 degree हुन्छ। प्लस 90 डिग्री भनेको चाहिँ के हो? लिडिङ गर्नु हो। माइनस 90 डिग्री भनेको ल्यागिङ गर्ने हो। जुन हामी फेजर डायग्राम पढ्दाखेरि यदि मानौँ यो हाम्रो आर हो भने है, यो हाम्रो आर हो भने इन केस अफ प्योर इन्डक्टिभमा जेड के हुन्छ? 90 डिग्रीले हाम्रो यतातिर हुन्छ, जेड यस्तो हुन्छ, 90 डिग्रीले यसलाई लिड गरिरहेको हुन्छ, यो हाम्रो जेड हो। त्यसै गरी इन केस अफ प्योर क्यापेसिटिभमा हेर्ने हो भने यदि हाम्रो यो आर हो भने है, जेड के हुन्छ? 90 डिग्रीले ल्याग गरिरहेको हुन्छ। के हुन्छ? 90 डिग्री ल्याग गरिरहेको हुन्छ है। अब यो जस्ट यो बुझिरहेको छौँ एङ्गल के हुन्छ यदि प्योर इन्डक्टिभ र प्योर क्यापेसिटिभ। यो फेरि नझुक्किनु होला, करेन्ट र भोल्टेजको एङ्गल होइन, यो चाहिँ इम्पिडान्स र रेजिस्ट्यान्स बिचको एङ्गल हो है, आर र जेड बिचको एङ्गल हो। अब अझै अगाडि बढौँ। प्योर इन्डक्टिभमा अब यो हाम्रो न्युमेरिकलमा आउनेवाला छ, त्यही भएर यहीँ भन्दैछु। प्योर इन्डक्टिभको केसमा यदि हामी करेन्टको भ्यालु झिक्यौँ भने I equal to के हुन्छ? भी बाई जेड हुन्छ। एकैछिन तल आयो, I equal to के हुन्छ? भी बाई जेड हुन्छ। अब हामी कम्प्लेक्स फर्ममा लेख्दाखेरि के लेख्नु पर्यो भने यति मात्रै लेखेर भयो भने यसको चाहिँ हामी एङ्गल पनि लेख्नु पर्यो। सो भी को एङ्गल मानौ कुनै छ 0 डिग्रीमा छ, एकछिनलाई रेफरेन्समा भी छ, र जेड को कति आउँछ एङ्गल यसमा चाहिँ 90 डिग्री आउँछ। जेड एङ्गल 90 डिग्री आयो भने प्योर इन्डक्टिभमा त अब सरी प्योर इन्डक्टिभमा त 90 डिग्री नै हुन्छ। सो that यहाँबाट यदि लेख्ने हो भने I equal to के हुन्छ? भी बाई जेड। एङ्गल चाहिँ के हुन्छ भने यस्तोमा घटिहाल्छ, 0 माइनस 90 डिग्री हुन्छ र I equal to V by Z है, र यसको भ्यालु आउँछ सर्टेन हिसाब गरेर आउँछ भने एङ्गल चाहिँ कति हुन्छ? माइनस 90 डिग्री हुन्छ। सो यो भनेको चाहिँ खासमा के हो भने करेन्टको म्याग्निच्युड हो है। यो चाहिँ अब यो माइनस 90 डिग्रीले के भन्छ भने ल्यागिङ हुन्छ। सो प्योर इन्डक्टिभ केसमा हेर्ने भने भोल्टेज र करेन्ट के हुन्छ? 90 डिग्रीले ल्याग गरे हुन्छ है। करेन्ट चाहिँ भोल्टेजलाई 90 डिग्रीले ल्याग गर्छ। सो हामी एसी फन्डामेन्टलमा पढे पनि थियौँ कि इन्डक्टिभको केसमा के हुन्छ, यदि रेफरेन्समा भोल्टेज यदि 0 डिग्रीमा छ भने करेन्ट के हुन्छ? 90 डिग्रीमा ल्याग भइरहेको हुन्छ है। यदि प्योर इन्डक्टिभको केस छ भने करेन्ट के छ? भोल्टेजलाई करेन्टले 90 डिग्रीले ल्याग गरिरहेको हुन्छ है। अब यो कसरी माइनस भयो? यो अपरेसन हो है। यो चाहिँ यसरी भाग गर्दाखेरि चाहिँ यो एङ्गल चाहिँ माइनस हुन्छ है, माथिकोबाट तलको घट्छ। यो अपरेसन अब यो फेरि के हो भने कम्प्लेक्स नम्बरबाट पोलार फर्ममा, जस्तै एकैछिन रफ पन्ना लिउँ। यदि Z equal to R plus JX छ भने यसलाई अब तपाईँ अर्को फर्ममा लेख्नुहुन्छ भने यो म्याग्निच्युड र यसरी एङ्गलको फर्ममा लेख्नुहुन्छ भने यसलाई भनिन्छ पोलार फर्म है। सो यो फर्मलाई यसरी यसमा हामी कन्भर्ट पनि गर्न सक्छौँ है। हिसाब गर्ने बेलामा यो कम्प्लेक्स नम्बरलाई पोलार फर्ममा कन्भर्ट गरेर हिसाब गऱ्यौँ भने सजिलो हुन्छ हिसाब गर्न है, अपरेसन गर्न सजिलो हुन्छ। यो कुरा मैले फन्डामेन्टलमा पढाएको छु, भिडियोमा हेर्नु होला यसको अपरेसन कसरी गरिन्छ। तर आज म क्यालकुलेटरको प्रयोग गर्न सिकाउँछु है, त्यो कन्भर्ट गरिराख्नु म सिकाउँदिनँ, जस्ट क्यालकुलेटरबाट सबै क्यालकुलेटरबाटै सबै कुरा हुन्छ है। अब क्यापेसिटिभमा कसरी चाहिँ हाम्रो करेन्ट लिडिङ हुन्छ? सो क्यापेसिटिभ यदि प्योर क्यापेसिटिभ छ भने I equal to के हुन्छ? भी एङ्गल 0, मानव 0 डिग्रीमा भी छ भने जेड इक्वल टु कति हुन्छ? भर्खर पढ्यौँ अहिले माइनस 90 डिग्री है। सो माइनस 90 डिग्री। सो यो भनेको I equal to V by Z, यो यसको भ्यालु आउँछ। एङ्गल भनेको 0 माइनस माइनस 90 गर्दाखेरि के हुन्छ? प्लस भइहाल्छ होइन। So I equal to V by Z भनेको सर्टेन भ्यालु आउँछ कुनै है, अनि एङ्गल कति हुन्छ? 90 डिग्री हुन्छ। सो यही भएर चाहिँ करेन्ट चाहिँ लिड गर्छ भोल्टेजलाई। इन केस अफ प्योर क्यापेसिटिभमा 90 डिग्रीले जुन लिड गर्छ भन्छौँ नि, हामी ग्राफ बनाउँदाखेरि यस्तो बनाउँछौँ, रेफरेन्समा यदि भी छ भने करेन्ट के हुन्छ? आइसी करेन्ट हाम्रो के हुन्छ? 90 डिग्रीले लिड भइरहेको हुन्छ है। सो यो भनेको यसरी इम्पिडान्सबाट पनि हामी डिराइभ गर्न सक्छौँ है। अब अझै हेरौँ, अब प्र्याक्टिकलीमा के हुन्छ भने बढी हाम्रो इन्डक्टिभ लोड हुन्छ है। इन प्र्याक्टिकल है सर्किटमा के हुन्छ भने बढी चाहिँ के हुन्छ भने मोर इन्डक्टिभ लोड हुन्छ मोर इन्डक्टिभ लोड हुन्छ। सो मोर इन्डक्टिभ लोडमा के हुन्छ भने इम्पिडान्सको म्याग्निच्युड त अब यसमा तपाईहरुलाई समस्या भएन, यो भनेको r square plus x square आउँछ है। भने यसको डिरेक्सनमा चाहिँ के हुन्छ भने एंगल जुन छ यो के हुन्छ भने पोजिटिभ आउँछ है। किन? अघि नै पढिसक्यौँ, किनभने फाइ भने के हुन्छ tan inverse x divided by r। त एक्स पोजिटिभ छ, त्यही भएर यो एंगल जहिले पनि के हुन्छ पोजिटिभ हुन्छ। यो पोजिटिभ हुने भएकोले यो के हुन्छ फाइ जहिले पनि पोजिटिभ भइरहेको हुन्छ। सो प्र्याक्टिकल केसमा इन्डक्टिभ यदि लोड धेरै हुन्छ हैन, त्यतिखेर चाहिँ हाम्रो जेडको म्याग्निच्युड एउटा हुन्छ भने यसको फाइ जहिले पनि पोजिटिभ हुन्छ। त्यही भएर यदि हामी करेन्ट झिक्यौँ भने करेन्ट झिक्दाखेरि के लेख्छौँ हामी भी डिभाइडेड बाई जेड गर्छौँ है। र भीले यदि रेफरेन्समा राखेको छौँ भने मानौँ यो 0 डिग्रीमा भी छ भने अब जेडको एङ्गल कति हुने भयो, पोजिटिभ छ कुनै सर्टेन पोजिटिभ फाइ राखौँ है, भने I equal to के हुन्छ, आई भनेको भी बाई जेड है, यो म्याग्निच्युड भाग हुन्छ भने एङ्गल के हुन्छ 0 माइनस फाइ है। So I is equal to V by Z, angle के हुन्छ माइनस फाइ हुन्छ। सो माइनस फाइ भनेको के हो, ल्यागिङ हो। यो माइनसले के भन्छ ल्यागिङ गरिरहेछ है। सो इन्डक्टिभ सर्किटमा करेन्ट जहिले पनि भोल्टेजलाई के गर्छ ल्याग गरिरहेको हुन्छ। कति डिग्रीले, 5 डिग्रीले ल्याग गरिरहेको हुन्छ। सो फाइ भनेको angle between voltage and current. यहाँ सरी यहाँसम्म कुराहरू बुझ्नुभयो। अब म न्युमेरिकल गर्छु, त्यहाँ आईमा डाइरेक्ट माइनस लिन्छु है। त किन माइनस लियो भन्दाखेरि इन्डक्टिभमा के हुन्छ एङ्गल के हुन्छ हाम्रो माइनस नै हुन्छ है। किन माइनस हुन्छ भन्दाखेरि जेडको एङ्गल पोजिटिभ हुने भएकोले भी बाई जेड गर्दाखेरि त्यो माथि घटेर माइनस भइरहेको हुन्छ है। यदि कन्सेप्ट हामीलाई चाहिँ यो इम्पिडान्सको बारेमा आउनु पर्यो, अनि अब न्युमेरिकलमा यो सजिलो भइहाल्छ है। अब अर्को छ एडमिटान्स। एडमिटान्स भनेको रेसिप्रोकल अफ रेजिस्ट्यान्सलाई के भनिन्छ एडमिटान्स भनिन्छ है। एडमिटान्सलाई वाइले जनाइन्छ, वाइ भनेको 1 बाई जेड हो है। वाइ भनेको 1 बाई जेड हो। रेसिप्रोकल अफ इम्पिडान्स नै के हो एडमिटान्स हो। यसको युनिट हेर्दाखेरि चाहिँ युनिट अब यसको दुईटा युनिट छ, एउटा चाहिँ मिहो भन्ने छ MHO, जसलाई सिम्बोलिकली उल्टो ओम लेखेर जनाइन्छ। अर्को छ यसको साइमन है, यसको युनिट छ अर्को साइमन, जसलाई चाहिँ यसले जनाइन्छ है। यो चाहिँ युनिट हो है, यसको युनिट्स अफ एडमिटान्स। सो अब यसमा धेरै हामी बुझिराख्नु पर्दैन, अब यसमा अलिकति एङ्गल नै हामी हेरौँ, किनभने यो जुन ट्रान्समिसन लाइनको न्युमेरिकल छ यसमा हामीले अलिकति फेजर एङ्गल नै बढी बुझ्नुपर्ने हुन्छ। सो प्योर यदि क्यापेसिटिभ छ भने, प्योर यदि क्यापेसिटिभ छ भने, प्योर क्यापेसिटिभ भनेको के हो, Resistance zero, inductive reactance zero, only त्यहाँ के छ एक्सी भन्ने कम्पोनेन्ट छ, एक्सएल आर चाहिँ त्यहाँ छैन। त यस्तो बेलामा है सर्किटमा के छ पुरै तपाईँको क्यापेसिटेन्स मात्रै छ, अरू केही पनि छैन, एक्सी मात्रै छ है। त यतिखेर चाहिँ हाम्रो के हुन्छ इम्पिडान्स, अघि भर्खर हामी हेऱ्यौँ यो प्युर क्यापेसिटिभको केसमा के हेऱ्यौँ हामीले इम्पिडान्स यहाँ हेऱ्यौँ है, के हुन्छ यहाँ भर्खर हेऱ्यौँ, यही हो प्युर क्यापेसिटिभ। यसमा के हुन्छ impedance equal to minus j XC हुन्छ, के हुन्छ माइनस जे एक्सी हुन्छ भने एङ्गल कति हुन्छ माइनस 90 डिग्री हुन्छ, एङ्गल कति हुन्छ माइनस 90 डिग्री हुन्छ। अर्थात् यदि हामी जेड लेख्छौँ भने इन पोलार फर्म है, यसबाट के थाहा हुन्छ भने म्याग्निट्युड जे कति हुन्छ, एक्सी नै हुन्छ है। सो इन पोलार फर्म यदि यसको हामी इम्पिडान्स लेख्यौँ भने के हुन्छ, मोडुलस अफ जेड है एङ्गल माइनस 90 डिग्री हुन्छ है। इन पोलार फर्ममा म्याग्निट्युड जे हुन्छ एक्सी नै हुन्छ, यो एक्सीसँग बराबर हुन्छ भने एङ्गल कति हुन्छ, माइनस 90 डिग्री हुन्छ। सो यतिखेर यदि हामी एडमिटान्स झिक्यौँ भने है, एडमिटान्स झिक्यौँ भने के हुन्छ, 1 बाई जेड है। सो 1 डिभाइडेड बाई, अब यसको भेल्यु राखौँ त, modulus of Z angle minus 90 degree. अब यहाँ केही छैन भने यहाँ 0 डिग्री हामीले बुझ्दा हुन्छ, केही छैन भने एङ्गल 0 डिग्री बुझ्नुपर्छ है। सो that यो कति हुने भयो, 1 बाई मोडुलस अफ जेड र एङ्गल कति हुने भयो हेर्नुहोस् त, 0 minus minus 90। So admittance is equal to के हुन्छ, 1 बाई जेड एङ्गल कति हुन्छ, 90 डिग्री प्लस 90 डिग्री है। सो यदि एक्लै मात्रै क्यापेसिटेन्स छ भने त्यसको एडमिटान्स लेख्दाखेरि चाहिँ 1 बाई जेड, जेड भनेको फेरि के हो, जस्ट एक्सी हो है। यदि एक्सीको भ्यालु गिभेन छ भने डाइरेक्ट हामी लेख्दा हुन्छ है। र 1 बाई एक्सीलाई भनिन्छ ससेप्टान्स है। यसलाई 1 बाई एक्सीको एउटा नाम छ, यसको नाम छ ससेप्टान्स भन्छ यसलाई है। सो वेयर 1 बाई एक्सीलाई भनिन्छ क्यापेसिटिभ सब, यो अब एक्सी भन्नेको भयो, सीको छ त्यही भएर यसलाई क्यापेसिटिभ भन्ने ट्याग लगाइयो, क्यापेसिटिभ एसयुएस ससेप्टान्स है, यसलाई भनिन्छ क्यापेसिटिभ ससेप्टान्स। र यसको युनिट के हुन्छ, यसको युनिट पनि अघि जस्तै साइमेन मिहो नै हुन्छ, जे 1 बाई जेडको हुन्छ त्यो नै 1 बाई एक्सीको पनि हुन्छ है। ल यति चाहिँ हामीले बुझ्नुपर्छ है। यति कुरा बुझ्यौँ भने बाँकी अब ट्रान्समिसन लाइनको न्युमेरिकल जुन छ त्यो भनेको मेस एनालाइसिस नोडल एनालाइसिसमा सर्किट बुझ्नु पर्यो, अब त्यो हामी गर्दै गएपछि थाहा हुन्छ। र अब ट्रान्समिसन लाइनमा म छिर्दैछु। यो भयो यो कम्प्लेक्स इम्पिडान्स र एडमिटान्सको बारेमा जानकारी। यहाँ यतिसम्म कसैलाई केही छ सोध्नुपर्ने है, यो बेसिक कन्सेप्ट हो। यति यदि आयो भने त्यो न्युमेरिकलमा कुनै पनि समस्या आउँदैन। यही युज भइरहेको छ, कसरी माइनस 90 हुन्छ, कसरी प्लस 90 हुन्छ है, कसरी एङ्गल माइनस भयो, कसरी प्लस भयो, त्यो कुरा त्यहाँ युज हुन्छ। अब गर्दै जाँदाखेरि अझै प्र्याक्टिस गर्नु भने अझै बुझिन्छ। र यो सब नबुझिकन त्यो न्युमेरिकल गर्नुभयो भने केही बुझ्नुहुन्न। यो सब यदि बुझेको छैन मात्रै त्यो सब बुझिन्छ है। भनेको अर्थ यो कम्प्लेक्स इम्पिडान्सको बारेमा तपाईँहरूलाई नलेज छ भने त्यो न्युमेरिकल सजिलो भइहाल्छ है। ल अब अझै एउटा कुरा पढौँ ट्रान्समिसन लाइनको बारेमा है। अब ट्रान्समिसन लाइन जम्मा जम्मी तिन किसिमको हुन्छ। अस्ति हामीले पढ्यौँ on the basis of length, short transmission है, अर्को पढ्यौँ हामीले मिडियम ट्रान्समिसन, अर्को पढ्यौँ हामीले लङ ट्रान्समिसन। हेर्नुहोस्, सो सरी खोकी मेरो ठिक भएको छैन, अलिअलि खसखस भइ नै रहेछ, त्यसले डिस्टर्ब गरिरहेछ खासमा। र पनि तपाईँहरू बुझ्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ मेरो आवाज है। ल, short transmission line, short transmission लाइनको लेन्थ कति हुन्छ भन्नुहोस् त? जिरोदेखि कति हुन्छ? 80। ठिक छ। त्यस्तै मिडियम ट्रान्समिसनको चाहिँ 80देखि 200 किलोमिटर है, र अर्को चाहिँ 200 किलोमिटरदेखि माथि यदि छ भने त्यसलाई लङ भनिन्छ। अब सर्ट ट्रान्समिसन लाइनमा के हुन्छ भने Are and L मात्रै हुन्छ, आरएल मात्रै हुन्छ भनेको ट्रान्समिसन लेन्थको हिसाब गर्ने बेलामा जुन हामी सर्किट बनाउँछौँ त्यसमा रेजिस्ट्यान्स र रियाक्ट्यान्स मात्रै हुन्छ है। अब यो भनेको सेन्डिङ इन्डमा यो साइड हो भने भिएस यो साइड सेन्ड भइरहेछ, रिसिभिङ इन्ड यो साइड हो भने यो बिचमा चाहिँ के हुन्छ भने रेजिस्ट्यान्स र इन्डक्टिभ रियाक्ट्यान्स मात्रै हुन्छ। यहाँ चाहिँ क्यापेसिटिभ रियाक्ट्यान्स एब्सेन्ट हुन्छ है। यो सर्ट ट्रान्समिसन लाइनमा क्यापेसिटिभ रियाक्ट्यान्स एब्सेन्ट भएको हुनाले यो न्युमेरिकल सजिलो भइहाल्छ। यदि हामी इम्पिडान्समा कन्भर्ट गरेर सिरिज प्यारलल गर्दै हामी यो हिसाब गऱ्यौँ सर्ट ट्रान्समिसन लाइनमा सजिलो हुन्छ, गर्दा चाहिँ सजिलो हुन्छ। यो न्युमेरिकलहरू यसबाट सोधिहाल्यो भने पनि सिम्पल तपाईँले किर्चहफ्स ल लगाइदिनुहुन्छ भने हिसाब बन्छ है। अर्को छ हाम्रो मिडियम ट्रान्समिसन। मिडियम ट्रान्समिसनमा के हुन्छ भने यसमा हामी आर, यल र सी हामी तिनटै प्यारामिटर यसमा हेर्छौँ र आरएल जहिले पनि के हुन्छ भने सिरिजमा हुन्छ भने सी केमा हुन्छ, प्यारललमा हुन्छ है। अब यो एजम्पसन गर्दाखेरि जुन हामी ड्र गर्छौँ सर्किट, एउटा ट्रान्समिसन लाइन बनाउँदाखेरि सर्किटले बनाउँदाखेरि चाहिँ सर्किटमा के हुन्छ भने रेजिस्ट्यान्स र इन्डक्ट्यान्स सिरिजमा हुन्छ भने क्यापेसिट्यान्स के हुन्छ, प्यारललमा हुन्छ है। क्यापेसिट्यान्सलाई प्यारललमा जोड्ने अब दुई तरिका छ, एउटा छ टी तरिका, अर्को छ पाई तरिका। त सुरुमा हामी हेरौँ पाई तरिका। पाई तरिकामा के हुन्छ भने जुन यो सी जुन छ नि, सीलाई टु पार्टमा डिभाइड गरिन्छ, C by two C by two। बाँकी आरएल चाहिँ के हुन्छ, आरएलै रहन्छ र आरएलको दुवै साइडमा दुईटा क्यापेसिटर यसरी चाहिँ हामी जोड्छौँ। यसको भ्यालु सी बाई टू, यसको पनि भ्यालु सी बाई टू, यो टोटल गर्दाखेरि सी नै आउँछ है। यसरी चाहिँ यो सर्किट बनाइन्छ। यो भयो नोमिनल पाई मेथड भन्छ है, यसलाई चाहिँ हामी पाई सर्किट भन्छौँ, नोमिनल पाई सर्किट। त्यस्तै अर्कोमा के हुन्छ, आरएलसी त्यसमा पनि हुन्छ। यसमा चाहिँ सीलाई चाहिँ सिङ्गलको भ्यालुको रूपमा लिन्छ भने आरएललाई फेरि टु पार्टमा तोडिया हुन्छ, भने R by two L by two भनेर टु पार्टमा तोडिया हुन्छ र बिचमा चाहिँ सी हुन्छ र दुवै साइडमा जुन आर र एलको भ्यालु छ यसलाई टु पार्टमा डिभाइड गरेको हुन्छ है, R by two L by two गरेर टु पार्टमा भनेको यो साइडमा के हुन्छ, R by two L by two भनेको एक्सएल बाई टू है, भने अर्को साइडमा पनि के हुन्छ, are by two र यल बाई टू हुन्छ। टोटल जोड्दाखेरि चाहिँ आर र यल नै भइरहेको हुन्छ। सो यसरी यदि एजम्सन गऱ्यो भने यसलाई भन्छ नोमिनल टी मेथड है। यो भयो नोमिनल टी। यो साइडमा हाम्रो सेन्डिङ भोल्टेज हुन्छ, यो साइडमा हाम्रो रिसिभिङ भोल्टेज हुन्छ, यहाँ पनि हाम्रो यो साइडमा सेन्डिङ हुन्छ, यो साइडमा के हुन्छ, रिसिभिङ हुन्छ। यसको बारेमा डिटेल्समा हामी हेर्छौँ र तपाईँहरूलाई जुन न्युमेरिकल सोधेको छ गत वर्ष, यसैबाट न्युमेरिकल सोधेको छ र डिप्लोमा लेभलमा सोध्ने भनेको पनि मिडियम र सर्टबाटै हो है। अब लङ ट्रान्समिसन लाइनमा के हुन्छ भने यसमा चाहिँ आर, यल, सी र अर्को चाहिँ हाम्रो जी पनि यसमा हामीले एजम्सन गर्नुपर्ने हुन्छ। सो सर्किटमा अब मात्र यो सीलाई मात्र राख्दा भएन, यसमा अब जीलाई पनि राख्नुपर्ने हुन्छ है। सो जीको लागि चाहिँ के हुन्छ भने छुट्टै तपाईँको रेजिस्ट्यान्स नै ड्र गरिन्छ, कहिलेकाहीँ तपाईँको सर्ट सर्किट पनि ड्र गरिन्छ। सो सर्किट यसमा कम्प्लिकेटेड छ है। लङ ट्रान्समिसनको सर्किटमा अझै तपाईँको यदि चित्र नै हेर्ने भने यसमा आर, यल र अझै एउटा आर चाहिँ तपाईँको यसरी प्यारलमा अनि चाहिँ यो सी यसरी पनि हुन्छ कुनै कुनै ठाउँमा भने कुनै कुनै ठाउँमा यो आरलाई चाहिँ डाइरेक्ट माथि नै कन्डक्सनको रूपमा चाहिँ यसरी यहीँ सर्ट गरेर पनि देखाएको हुन्छ है। सो यसको चाहिँ यो हामीले चाहिँ पढ्नु पर्दैन तपाईँहरूले डिप्लोमा लेभलमा। डिप्लोमा लेभलमा भनेको सर्ट र मिडियमको न्युमेरिकल सोध्छ, किनभने यसको न्युमेरिकल अलि लामो हुन्छ है। यो भयो हाम्रो भिएस, यो भयो हाम्रो भिआर र यो पार्टलाई भनिन्छ जी। अब यो जी भनेको वान बाई are हो है, र वान बाई आरलाई नै के भन्छ, कन्डक्ट्यान्स भन्ने भएको हुनाले रेजिस्ट्यान्स पनि रूपमा कहिलेकाहीँ कुनै बुकहरूमा लेखेको छ, कुनै कुनै बुकमा चाहिँ यसरी सर्ट गरेर जीको रूपमा पनि लेखाएको छ। यो भनेको हाम्रो आर भयो, यो भयो हाम्रो एक्स है, यो भनेको एक्स। ठिक छ।
सो अब हामी मिडियम ट्रान्समिसन लाइनको न्युमेरिकल गर्न गइरहेको छौँ। यसमा सबभन्दा पहिले हामी हेर्छौँ यो नोमिनल टी, सबभन्दा बढी सोधेको पनि नोमिनल टी नै छ है। र टी र पाई दुईटै तरिकाले गर्न सक्छौँ है। अब यदि केही भनेको छैन भने पाई पनि लगाउन सक्छौँ, यदि तोकी नै दिएको छ भने कुन तोकेको छ त्यो हिसाबले हामी गर्न सक्छौँ है। सबभन्दा पहिले अब हेरौँ यो नोमिनल टी मेथड है। मिडियम ट्रान्समिसनको पनि नोमिनल टी हेरौँ। अब टी मेथडमा के हुन्छ भन्दाखेरि सेन्टरमा क्यापसिट्यान्स हुन्छ, बाँकी दुवै साइडमा चाहिँ आर र एललाई डिभाइड गरिएको हुन्छ है। अर्थात् सर्किट कस्तो बन्छ भन्दाखेरि अब मेनली हेर्दाखेरि जेनेरेटिङ स्टेसन यो हो, पहिले ब्लक डायग्रामबाट बुझिहालौँ। यहाँ यो जेनेरेटिङ स्टेसन हो, जेनेरेसन भइरहेछ है। र यहाँ कतै यो रिसिभिङ स्टेसन हो है, रिसिभिङ स्टेसन यो हो भने या जेनेरेसनबाट रिसिभिङसम्म के हुन्छ भने ट्रान्समिसन लाइन बनाएको हुन्छ, हो कि होइन। यसरी चाहिँ तिनटै फेज ट्रान्समिसन गरेको हुन्छ है। अब बिचबिचमा तपाईँको के हुन्छ भन्दाखेरि स्टेप अप स्टेप डाउनहरू हुँदै गइरहेको हुन्छ है। विभिन्न स्टेसन सब स्टेसनहरू हुन्छन् है। र जेनेरेसनमा पनि जेनेरेटिङ स्टेसनमै पनि यसलाई रिसिभिङ जेनेरेटिङ लेखिदिउँ न यसलाई, जेनेरेटिङ, यो जेनेरेटिङ स्टेसन हो। सो यहाँ पनि भोल्टेजलाई हाई गरे हुन्छ, रिसिभिङ ठाउँमा के हुन्छ भोल्टेजलाई स्टेप डाउन गरे हुन्छ। सो अहिले चाहिँ हामी के गर्छौँ भने जस्ट एउटै भोल्टेज लेभलमा हेर्छौँ है। मानौ यो बिचमा अब कुनै स्टेसन छैन त्यसरी हेर्छौँ। जस्ट मानौ यहाँ 120 132 केबी यहाँबाट पठाएको छ भने त्यही 132 केबीकै लेभलमा हामी हेर्छौँ, त्यसलाई स्टेप डाउन र स्टेप अप गरेर चाहिँ हामी हेर्दैनौँ है। सो यसलाई अब बनाउँदाखेरि चाहिँ दुई तरिका छ, एउटा नोमिनल टी र नोमिनल पाई भने यो जुन ट्रान्समिसन लाइनको यसको अब केही न केही रेजिस्ट्यान्स होला है, केही न केही यसको रिएक्ट्यान्स होला, केही न केही यसको के होला क्यापसिट्यान्स होला है। सो त्यो कुरालाई ड्र गर्दाखेरि चाहिँ दुई तरिकाले गर्न सकिन्छ। एउटा भयो टी मेथडमा कसरी गरिन्छ भन्दाखेरि अब यो मानौ यो जेनेरेटिङको स्टेसनको भोल्टेज भिएस हो, रिसिभिङ स्टेसनको भोल्टेज भिआर हो है। यहाँबाट करेन्ट पठाएको हाम्रो IS छ, यहाँबाट रिसिभ भएको करेन्ट हाम्रो आइआर छ है। त्यस्तै यहाँबाट पठाएको पावर फ्याक्टर हाम्रो यहाँबाट हाम्रो फाइ एस छ, यहाँबाट हाम्रो फाइ आर छ है। यहाँबाट पठाएको पावर हाम्रो पिएस छ, यहाँबाट प्राप्त गरेको पावर हाम्रो पिआर छ। भन्नु यो भी यो डाटाबाट यो निकाल्नु पर्ने हुन्छ कि यो डाटाबाट यो निकाल्नु पर्ने हुन्छ। तपाईँ क्वेसनमा के हुन्छ भने एक साइडको डाटा दिएको हुन्छ, अर्को साइडको हामी निकाल्नु पर्ने हुन्छ है। त त्यो कसरी निकाल्ने त्यो चाहिँ यो टी मेथडमा हेरौँ है। सो सर्किट पहिले बनाउँ त। यो हाम्रो भिएस हो, यहाँबाट हामी सप्लाई गर्दैछौँ है, सप्लाई गर्दैछौँ। त्यसपछि यो साइडमा एउटा रेजिस्ट्यान्स बनाएँ, अर्को हामी इन्डक्ट्यान्स बनाएँ, बिचमा फेरि क्यापसिट्यान्स बनाएँ, अलिकति तलै गर्दैछु यहाँ यो यसले डिस्टर्ब पारिहाल्यो। सो फेरि मैले रेजिस्ट्यान्स बनाएँ अनि इन्डक्ट्यान्स बनाएँ। यसरी चाहिँ यो साइड भनेको मेरो रिसिभिङ साइड हो, यो साइड मेरो के भयो रिसिभिङ साइड। रिसिभिङ साइडमा के हुन्छ हाम्रो लोड हुन्छ। यसरी यही कुरालाई यसरी बनाइदिएँ है। यो भयो नोमिनल टी मेथड। यहाँ के छ हाम्रो सी छ, सी छ भनेको एक्सी छ है। यो हाम्रो के भयो आर बाई टू, यो भयो हाम्रो एक्सएल बाई टू है, यो पनि भयो हाम्रो आर बाई टू, यो भयो एक्सएल बाई टू। ठिक छ, यहाँसम्म बुझ्नुभयो? बुझ्दै जानुहोस् है, एकदम बिस्तारै बुझ्दै जानुहोस्, कुनै कन्फ्युजन छ भने भन्नु होला है। यो जस्ट नोमिनल टी मेथड गर्दैछु, न्युमेरिकल पनि यसबाट सोधेको छ त्यसैले म भन्दैछु। अब यसमा यो हाम्रो चाहिँ भी रिसिभिङको भिआर, जुन कुरा अघि छ त्यही कुरा यहाँ मान्दा पनि भयो, मैले लेखिनँ है। यो भिएस, यो भिआर, यहाँबाट बग्ने करेन्ट हाम्रो IS, यहाँबाट बग्ने करेन्ट हाम्रो आइआर है। अब आइआरलाई आइएल पनि भन्न सक्नुहुन्छ, किनभने यो लोडबाट बगिरहेको छ, त्यही भएर यसलाई आइएल पनि भन्न केही गल्ती हुँदैन। अथवा I receiving भनेको रिसिभिङ इन्डको करेन्ट कति छ आइआरले जनाउँदाखेरि झन् बेटर हुन्छ है। अब न्युमेरिकलमा के दिएको हुन्छ भन्दाखेरि क्वेसनहरू हेर्दाखेरि तपाईँको यो साइडको भोल्टेज र पावर दिएको हुन्छ है। यो साइडको गिभेन के के हुन्छ भन्दाखेरि अब जेनरली स्टेपहरू के के छ भन्दाखेरि यो साइडको भोल्टेज गिभेन के के हुन्छ भन्दाखेरि रिसिभिङ साइडको डाटा दिएको हुन्छ है। रिसिभिङ साइड अथवा रिसिभिङ इन्डको है, receiving end given data of receiving end given हुन्छ है। भनेको रिसिभिङ इन्डमा के के गिभेन हुन्छ भन्दाखेरि कुनै कुनै न्युमेरिकलमा एपरेन्ट पावर दिएको हुन्छ, केभिए दिएको हुन्छ, कुनै कुनै न्युमेरिकलमा मेगावाटमा दिएको हुन्छ, किलोवाटमा दिएको हुन्छ, भनेको एक्टिभ पावर दिएको हुन्छ है। सो एक्टिभ पावर यसको युनिट के हुन्छ? आइदर यो किलोवाट अर यो मेगावाटमा दिएको हुन्छ है। यसको फर्मुला के हुन्छ? √3 भिएल, अब यो साइडको भिएल भन्दाखेरि भिआरै बुझ्नु है, भिआर आइआर कस फाइ are है। सो यसबाट तपाईँले अझै पनि यहाँ दिएको हुन्छ कस फाइ are पनि गिभेन हुन्छ है। कस फाइ are भनेको यो चाहिँ रिसिभिङ एन्डको चाहिँ पावर फ्याक्टर गिभेन हुन्छ है। सो यसबाट हामीले निकाल्नु पर्ने हुन्छ आइआर है। आइआर कसरी झिकिन्छ? आइआर भनेको हुन्छ PS divided by √3। यो भिआर लिने बेलामा चाहिँ यसो हामी लाइन भोल्टेज लिनुपर्ने हुन्छ है, किनभने हामी √3 युज गऱ्यौँ। यदि 3 मात्रै युज गर्ने हो भने के हुन्छ? भिआर फेज लिँदा पनि हुन्छ, किनभने पावरको फर्मुला दुईवटा छ थ्री फेजमा, एउटा √3 भिएल आइएल कस फाइ हैन, अर्को के छ 3 भिपिआइपी कस फाइ। यदि हामी फेज भ्यालु लियौँ भने 3ले गुणा गरिदिने, यदि लाइन भ्यालु लिएको छौँ भने हामीले चाहिँ √3ले गुणा गर्नुपर्ने हुन्छ है। यो भनेको चाहिँ पावरको फर्मुला हो। के हो? पावरको फर्मुला हो है। त यहाँ हामी लाइन युज गर्छौँ सजिलोको लागि। So VR line into IR into cos phi, oh sorry IR त यहाँ झिकिरहेछौँ नि, यहाँ कसरी लेख्ने? सो यहाँबाट हामी आइआर झिक्छौँ। सो रिसिभिङ इन्डको हामी करेन्ट झिक्छौँ है। सो यो ठाउँको हामीलाई भिआर थाहा छ है, त्यसै गरी हामीलाई आइआर पनि थाहा छ, त्यसै गरी हामीलाई यहाँको फेज एङ्गल पनि थाहा छ, भनेको भोल्टेज र करेन्ट बिचको एङ्गल थाहा छ। भनेपछि हामीले करेन्टको पनि एङ्गल हामीलाई थाहा भइहाल्छ है। अनि यो साइडको हाम्रो इम्पिडान्स पनि थाहा हुन्छ, किन रेजिस्ट्यान्स र एक्सएलको भ्यालु पनि गिभेन हुन्छ है। अर्को गिभेन के हुन्छ भन्दाखेरि आर र एक्सएल पनि गिभेन हुन्छ है, यो पनि के हुन्छ? गिभेनै हुन्छ। सो यसबाट हामीले जेड निकाल्न सक्छौँ, यसबाट हामी जेड निकाल्न सक्छौँ। जेड भनेको के हुन्छ? आर प्लस जे एक्सएल हुन्छ। अब एक्सी छैन, किनभने एक्सी नभएको हुनाले डाइरेक्ट हामी एक्सएल गर्न सकिहाल्छौँ, हो कि होइन? सो यहाँबाट हामी जेड निकाल्न सक्छौँ। र यो के हो तपाईँको हाफ इम्पिडान्स हो है। यहाँ R by 2 XL by 2, किनभने नोमिनल टी मेथडमा हामी चाहिँ यो जुन सिरिज इम्पिडान्स छ त्यसको हाफ मात्रै लिइरहेको हुन्छ, हाफ हाफमा डिभाइड गरेको हुनाले चाहिँ हामीले यहाँ झिक्नुपर्ने हुन्छ। यहाँबाट चाहिँ हामी झिक्छौँ impedance of half transmission line है, हाफ मात्रै झिक्छौँ। यो भनेको के हुन्छ? जेड बाई 2 हुन्छ।
Impedance of half transparent line भनेको Z by two हुन्छ। क्वेसनमा गिभन हुन्छ फुलको है, क्वेसनमा यदि डाटा दिएको छ भने त्यो फुलको चाहिँ हुन्छ आरएक्सएल। यहाँबाट हामी चाहिँ जेड निकाल्छौँ र त्यसलाई टूले भाग गरेर हामी चाहिँ हाफ सर्किटको मात्रै झिक्छौँ, हाफ सर्किटको चाहिँ मात्रै इम्पिडान्स भ्यालु झिक्छौँ है। सो यसको पनि केस भयो। अब हामीले निकाल्नु पर्ने हुन्छ आइआर भिआर थाहा छ, जेड पनि थाहा भइसक्यो। हेलो, के भयो, रुकिया थियो स्क्रिन? सो एकदम स्टेप वाइज जाउँ है, एकदम यो स्टेप नै हो यो जुन मैले गर्दैछु नि। सबभन्दा पहिले पिएसबाट हामी आइआर झिक्यौँ, यो भनेको स्टेप, यसलाई वानै बुझौँ। यो स्टेप वानमा चाहिँ हामीले आइआर झिक्नुपर्छ, यति बुझौँ। अब यो कसरी हुन्छ, जुनसुकै तरिका लगाएर यदि यो एक्टिभ पावर छ भने यो √3 VR line cos phi गर्नु पर्यो। यदि एपरेन्ट पावर केभिएमा दिएको छ भने कस फाइ चाहिँदैन, जस्ट यो पिएस √3 भिआर गऱ्यो भने आइआर आइहाल्छ, होइन? त स्टेप वानमा हामी आइआर झिक्छौँ। त्यस्तै स्टेप टूमा हामी के गर्छौँ, स्टेप टूमा हामी चाहिँ के गर्छौँ भने जेडएसको भ्यालु झिक्छौँ है। जेडएसको भ्यालु झिक्दा के के चाहिन्छ, आरएक्सएल चाहिन्छ, यो गिभेनै हुन्छ। यहाँबाट हामी पहिले जेड निकाल्छौँ, जेडबाट चाहिँ हामी जेडएच भनेको जेड बाई टू गरेर निकाल्छौँ है। त्यसपछि स्टेप 3, स्टेप 3मा हामीले यहाँको इम्पिडान्स पनि थाहा छ, यहाँको भोल्टेज पनि थाहा छ, करेन्ट पनि थाहा छ भने यसको एक्रोसको पनि हामी चाहिँ भोल्टेज झिक्न सक्छौँ है। यसको भोल्टेज र यसको भोल्टेजलाई जोडिदियौँ भने यहाँको भोल्टेज आइहाल्छ। अथवा यो सर्किटमा एउटा हामी लुप लिन्छौँ है, यो लुपमा हामी केभिएल लगाइदिन्छौँ। मानौ यो एक्रोसको भोल्टेज हाम्रो भिसी छ भने है, यो एक्रोसको भोल्टेज हाम्रो भिसी छ भने अब भिसी पत्ता लगाउँ, अब भिसी कति हुन्छ है। सो के हुन्छ, सर्किटलाई म फेरि ड्र गरेँ है, यही सर्किटलाई म फेरि हाफ सर्किट यति मात्रै सर्किटलाई ड्र गर्दैछु, ध्यान दिएर हेर्नुहोस्। यो इम्पिडान्स भइहाल्यो जेड बाई टू है, जसलाई जेडएच भन्छु म फर्दर अगाडि, जेड बाई टू। यहाँको भोल्टेज छ, अब जस्ट एउटा भोल्टेज सर्किटमा बनाउँदैछु यहाँ, यो भनेको भिआर है, यहाँबाट करेन्ट बगिरहेको छ आइआर है, यो क्यापेसिटर हो, यसको एक्रोसको भोल्टेज झिक्नुपर्ने छ। सो यहाँ प्लस माइनस दिएँ र यसको एक्रोसको भोल्टेज मैले अहिलेलाई मान्दैछु भिसी, भिसी झिक्नु पर्नेछ। त कसरी झिक्ने, यसमा लगाइदिउँ अब केभिएल है। सो केभिएल लगायो भने यसरी करेन्ट बगाइदिनुहोस्, जहाँ करेन्ट इन्टर गर्छ त्यहाँ प्लस, जहाँ लिभ गर्छ त्यहाँबाट माइनस भइहाल्यो। बाँकी यो पोल्यारिटी जुन छ, यो करेन्ट यसरी बगि नै रहेको छ सर्किटमा, हेर्नुहोस् त बगि नै रहेको थियो नि त, यो प्लस भयो, यो माइनस भइहाल्यो है। यो प्लस र माइनस भयो भने यसको एक्रोस क्यापेसिटरमा पनि यो के हुन्छ, अटोमेटिक यो प्लस र यो माइनस भइहाल्छ। त्यही भएर यहाँ मैले प्लस माइनस दिएँ। अब यसमा केभिएल लगाउनुहोस् त के हुन्छ, नेगेटिभ टु पोजिटिभ गयो, के हुन्छ, राइजिङ पोटेन्सियल है। धनीबाट गरिब हुनु भनेको राम्रो कुरा हो, ए सरी गरिबबाट धनी हुनु भनेको राम्रो कुरा हो। सो प्लस भयो, प्लस भिसी है। फेरि अब अल्जेब्रिक सम भएको हुनाले प्लस गरेँ। अब यहाँको कति छ भोल्टेज हेर्नुहोस् त, यहाँबाट करेन्ट कति बगिरहेको छ आइआर, र यहाँको इम्पिडान्स कति छ जेडएच है। र प्लसबाट माइनस जानु भनेको धनीबाट गरिब हुनु भनेको नराम्रो कुरा हो, नेगेटिभ। अनि आइआर करेन्ट आइआर छ अनि यसको इम्पिडान्स कति छ जेडएच है। फेरि प्लस अल्जेब्रिक सम गर्दैछौँ, अनि फेरि यहाँ आयो भने प्लसबाट माइनस गयो है, भनेको यो चाहिँ लस इन पोटेन्सियल है, हायरबाट लोवरमा गयो, धनीबाट गरिब हुनु भनेको नराम्रो कुरा। So that minus VR is equal to 0। सबैलाई हामी तोडौँ त के पाउँछौँ यहाँ, VC is equal to VC minus एकचोटि लेखिहालौँ IR ZH minus VR is equal to 0। So यहाँबाट हामी भिसी निकाल्न सक्छौँ। भिसी is equal to के हुन्छ, IR into ZH plus VR। So step 3 मा हामी चाहिँ भिसी झिक्छौँ है, क्यापेसिटरको एक्रोसको भोल्टेज कति छ त्यो हामी झिक्छौँ स्टेप 3 मा, ठिक छ। यहाँको भोल्टेज हामी झिक्छौँ। अब यो सर्किटमा हेर्दाखेरि यो ठाउँको हामी भोल्टेज झिक्छौँ, भोल्टेज झिकिसकेपछि यहाँको करेन्ट पनि झिक्छौँ। यो क्यापेसिटरको एक्रोसमा कति करेन्ट बग्यो त है, क्यापेसिटरको एक्रोसमा कति करेन्ट भयो? यो पोजिटिभ हो, यो नेगेटिभ हो भने यसबाट करेन्ट कति बग्यो त? किनभने सर्किटलाई पुरै हेर्ने भने करेन्ट यहाँबाट गइरहेछ, यो जेनेरेटिङ स्टेसनबाट करेन्ट निस्केको है, सप्लाई भयो, यहाँबाट करेन्ट निस्कियो, करेन्ट निस्किएर यसरी सर्किटमा पुग्यो, केही करेन्ट हाम्रो लोडतिर गयो भने केही करेन्ट चाहिँ क्यापेसिटरमा चार्जिङ हुन गयो भन्दाखेरि करेन्ट डिरेक्सन यसरी माथिबाट तलतिर छ है। सो यो आइसीको भेल्यु कति? त आइसीको भेल्युको लागि चाहिँ हामीलाई यो ठाउँको भोल्टेज त हामीलाई थाहा भइसक्यो भिसी। अब यो ठाउँको रेजिस्ट्यान्स थाहा भयो भने चाहिँ हामीले यहाँको निकाल्न सकिहाल्छौँ। अब यो एसी सर्किट हुँदा रेजिस्ट्यान्स त्यहाँ आउँदैन, इम्पिडान्स हुन्छ। सो यो ठाउँको यदि इम्पिडान्स थाहा छ भने हामीले यहाँको करेन्ट निकाल्न सक्छौँ। सो स्टेप फोरमा चाहिँ हामी के गर्छौँ, क्यापेसिटिभमा जति करेन्ट बगिरहेको छ त्यसको म्याग्निट्युड पत्ता लगाउँछौँ। आइसी भनेको के हुन्छ, भिसी डिभाइडेड बाई यो ठाउँको इम्पिडान्स कति छ त जेड। यो ठाउँको इम्पिडान्स अब अघि पनि जेड जेड छ, त्यो यसलाई चाहिँ मैले जेडसी भनिदिन्छु, किनभने जस्ट यो क्यापेसिटेन्स मात्रै भएको हुनाले यहाँ मैले जेडसी भने, ठिक छ। सो 1 बाई जेडसी भनेको के हो, एडमिटान्स हो। यदि क्वेसनमा एडमिटान्सै गिभेन छ भने डाइरेक्ट हामी यहाँ चाहिँ क्वेसनमा यदि एडमिटान्सै गिभेन छ भने डाइरेक्ट हामी यो 1 बाई जेडसी भनेकै के हो, एडमिटान्स हुन्छ। So that IC is equal to direct हामी भिसी इन्टु एडमिटान्स गर्न सक्छौँ, किनभने 1 बाई जेडसी भनेको सिन्स गामा भनेको के हो, 1 बाई जेड हो, किन। सो मैले यहाँ क्याप्सनको लागि प्रयोग गर्छु, सी ट्याग लगाइदिएँ है, गामा सी। र अब एङ्गलको कुरा गर्नुहुन्छ भने यो क्याप्टिभ हो, क्याप्टिभमा जेडको एङ्गल कति हुन्छ, जेडको एङ्गल कति हुन्छ, जेडको एङ्गल हुन्छ -90 डिग्री, किनभने प्योर क्याप्टिभ हो नि त, यहाँ त क्याप्टिभ मात्रै छ। सो यो कति हुन्छ, -90 डिग्री हुन्छ। सो that गामाको एङ्गल कति हुन्छ, कति हुन्छ भन्नुहोस् त, गामाको एङ्गल कति हुन्छ, हो +90 डिग्री। अब भिसीको एङ्गल आएको हुन्छ, तपाईँ हिसाब गर्दै गर्दाखेरि भिसीको भेल्यु आएको हुन्छ, यो भिसीको चाहिँ एङ्गल र फेज दुइटै आएको हुन्छ। यहाँ अब मैले कति हो भन्न सकिनँ, तर हिसाब गर्दाखेरि यसको म्याग्निच्युड र एङ्गल दुइटै लिएर आउनु भएको हुन्छ, सो that हिसाब गर्न सजिलो हुन्छ है। अहिले जस्ट मैले भिसी लेखिरहेको छु, तर यो हिसाब गर्ने बेलामा यो भिसीको यहाँ फेज पनि राख्छौँ, सरी म्याग्निच्युड पनि राख्छौँ र फेज पनि राख्छौँ, दुइटै कुरा राख्छौँ है। र यहाँ पनि जति पनि भेल्यु यहाँ गरिरहेको छौँ नि, जस्तै यो हिसाब गर्ने बेलामा भिसी निकाल्ने बेलामा यो आइआरको पनि हामी म्याग्निच्युड पनि राख्छौँ, फेज पनि राख्छौँ, त्यसै गरी जेडिएसको पनि म्याग्निच्युड पनि राख्छौँ, फेज पनि राख्छौँ, र भिआरको पनि म्याग्निच्युड र फेज दुइटै राख्छौँ है, दुइटै राख्छौँ। सबै हिसाबमा हामी म्याग्निच्युड र फेज दुइटै गर्दै जान्छौँ। अर्थात् हिसाब गर्ने बेलामा म यहीँ लेखिदिन्छु, हिसाब गर्ने बेलामा म्याग्निच्युड र फेज दुइटै सँगसँगै क्यालकुलेट गर्दै भेल्यु पुट गर्छौँ है। त्यो कसरी गर्छौँ, क्यालकुलेटरले भइहाल्छ, जस्ट यति चाहिँ बुझिराखौँ कि हिसाब गर्ने बेला हामी दुइटै कुरा अगाडि बढ्दै यहाँ जस्तै भिआर भनेको यसको म्याग्निच्युड र फेज दुइटै यहाँ लेख्छौँ है। जस्तै आइआर भनेको म्याग्निच्युड फेज दुइटै लेख्छौँ, जेडएसको म्याग्निच्युड फेज दुइटै लेख्छौँ है। भनेको पोलार फर्ममा हामी सबै भेल्युहरू पुट गर्दै जान्छौँ। यसको अर्थ हुन्छ पोलार फर्म युज गर्दै जान्छौँ। पोलार फर्म युज गर्नु भने सजिलो हुन्छ है। पोलार फर्म हुन त कम्प्लेक्स फर्म युज गर्दा पनि हुन्छ, जुन J plus sorry R plus जेको टर्ममा जुन छ त्यो गर्दा पनि हुन्छ, बट पोलार फर्ममा गर्दाखेरि सजिलो हुन्छ। पोलार फर्ममा हिसाब गर्दा सजिलो हुन्छ। अहिले यहाँ नोटमा लेखिदिन्छु ताकि पछि थाहा हुन्छ है, सजिलो हुन्छ, किन कसरी भने गर्ने बेलामा थाहा हुन्छ है। ल, सो यहाँबाट हामी आइसी झिक्यौँ। अब आइसी झिकेपछि यो नोटमा हेरौँ त, यता चाहिँ हाम्रो के छ आइसी, यता हाम्रो के छ आइआर, यहाँबाट आइरहेको छ IS. So अब यहाँबाट हामी IS पनि झिक्न सक्छौँ। सो स्टेप 5 मा हामी के गर्छौँ, IS पत्ता लगाउँछौँ है। र IS भनेको के हुन्छ, आइसी प्लस आइआर हुन्छ है। यहाँ पनि हामी आइसीको म्याग्निट्युड फेज दुइटै राख्छौँ, आइआरको म्याग्निट्युड फेज दुइटै राख्छौँ, जे आउँछ त्यो के हुन्छ आइएसको म्याग्निट्युड र फेज आउँछ है। त्यस्तै स्टेप 6मा अब हामीलाई यहाँको करेन्ट पनि पत्ता लागिसक्यो है। सो यसको एक्रोसको यदि हामी भोल्टेज निकाल्न सक्यौँ भने हामीले भिएस पनि लेख्न सक्छौँ, हो कि? सो भिएस इक्वल के हुन्छ, यहाँको भोल्टेज भनेको यसको भोल्टेज र यसको भोल्टेजको सम, अथवा तपाईँ डाइरेक्ट लेख्न सक्नु भएन भने यसमा पनि केभिएल लगाइदिनुहोस् है। यो भिएसलाई अननोन मानिदिनुहोस्, आइहाल्छ। अघि जसरी भिसीलाई अननोन माने जस्तै यहाँ पनि गर्दाखेरि के आउँछ हाम्रो स्टेप 6मा भिएस इक्वल टु आउँछ VC plus IS into ZH है। किन? किन यहाँ करेन्ट हाम्रो IS हो, सो यसको भोल्टेज ड्रप कति हुन्छ IS into ZH है। ZH भनेको अघि जस्तै ZH यहाँ पनि हुन्छ, किन त्यसैको आधी पार्ट हो यो, हाफ सर्किटको इम्पिडेन्स भनेको जस्ट बराबरै हुन्छ दुई साइडमै। सो that यहाँको तपाईँले यसले गर्दा पेपर यो साइड पुगिहाल्छ। सो कहाँ थिएँ म, यहाँको भोल्टेज ड्रप र यो भोल्टेज थाहा छ भने हामी भिएस निकाल्न सक्छौँ। भिएस भनेको के हुन्छ VC plus IS into ZH है। यसरी हामी चाहिँ भिएस पनि पत्ता लगाउँछौँ। सो न्युमेरिकलमा यसो हेर्नु होला, पत्ता तपाईँहरूलाई यो सप्लाई भोल्टेज पत्ता लगाउन भनेर आउँछ, सप्लाई इन करेन्ट पत्ता लगाउन भनिरहेको हुन्छ। अर्को फेज एङ्गल अथवा पावर फ्याक्टर पत्ता लगाउन भनेको हुन्छ। सो पावर फ्याक्टर यदि निकाल्न भन्यो भने यो भिएस र आइएसको जुन एङ्गल आइरहेको हुन्छ फेज, त्यसको डिफरेन्सबाट हामी चाहिँ फेज एङ्गललाई पावर फ्याक्टर निकाल्न सक्छौँ है। अर्को सोध्छ कहिलेकाहीँ तपाईँलाई सप्लाई एन्डको चाहिँ पावर कति छ, त यदि तपाईँको भोल्टेज करेन्ट थाहा छ भने, पावर फ्याक्टर थाहा छ भने सप्लाई एन्डको पावर पनि निकाल्न सकिन्छ। P equal to √3 VLIL cos phi, त्यही फर्मुला लगाइदिने हो। अर्को कहिलेकाहीँ रेगुलेसन सोधिरहेको हुन्छ। रेगुलेसन भनेको के हुन्छ, भोल्टेज रेगुलेसनको फर्मुला के हुन्छ। सो अब युज हुने केही फर्मुलाहरू छन्। अब यो के क्वेसनमा के सोधेको, यति चाहिँ सबैमा गर्नुपर्छ, यहाँसम्म चाहिँ सबैमा कम्पलसरी नै गर्नुपर्छ। अब सोधेको क्वेसनमा के के छ त्यो निकाल्नको लागि यतिबाटै हुन्छ। जस्तै एक नम्बरमा सोधेको तपाईँलाई मानौँ पावर फ्याक्टर निकाल्न सोधेको छ, सप्लाई एन्डको पावर फ्याक्टर सोधेको छ है। यो भनेको के हुन्छ कस है। अब एङ्गलमा के लेख्ने त angle between VS and IS. Angle हाम्रो भिएसको पनि आएको हुन्छ, एङ्गल हाम्रो आइएसको पनि आएको हुन्छ, दुईटाको डिफरेन्स निकाल्ने, जे हुन्छ त्यही एङ्गल राख्ने, हाम्रो पावर फ्याक्टर आइहाल्छ है। त्यस्तै अर्को सोधे हुन्छ भोल्टेज रेगुलेसन। भोल्टेज रेगुलेसन भनेको हेर्नुहोस्, sending end voltage receiving end voltage divided by receiving end voltage into 100%। So हामीले भिएस पनि थाहा हुन्छ, भिआर पनि थाहा भइसक्यो, यो भेल्यु पुट गरेर रेगुलेसन लेख्न सकिहाल्छौँ। अर्को सोधेको हुन्छ इफिसियन्सी है। इफिसियन्सी भनेको के हो, Input by sorry output by input. Output हाम्रो यहाँ के छ, रिसिभिङ एन्डको पावर है। इनपुट भनेको सेन्डिङ एन्डको पावर इन्टु 100% गरिदिनुहोस्, इफिसियन्सी आउँछ। अब सेन्डिङ एन्डको पावर निकाल्न अब आउँदैन भने सबभन्दा पहिले सरी सेन्डिङ एन्डको पावर थाहा छैन भने निकाल्नु पऱ्यो। त सेन्डिङ एन्डको पावर कति हुन्छ, √3 टाइम्स है भिएस, यो लाइन भेल्यु लिनु पऱ्यो, त्यसै गरी IS यो लाइनै भेल्यु हो इन्टु कस फाइ एस है। कस फाइ एस भनेको यही हो है। यहाँ मैले भिएस र IS बिचको एङ्गललाई फाइ एस भन्नुपर्छ है। सो यहाँबाट हामी चाहिँ सेन्डिङ एन्डको पावर निकाल्न सक्छौँ। सो सोध्ने भनेको अहिलेसम्म यो सोधेको छ पावर फ्याक्टर, एउटा चाहिँ सेन्डिङ एन्डको करेन्ट, सेन्डिङ एन्डको voltage, power factor, voltage regulation, efficiency, अर्को चाहिँ सेन्डिङ एन्डको पावर। यति चाहिँ अहिलेसम्म सोधेको छ। यो स्टेपहरूले इमान्दारिताको साथ गर्नुभयो भने तपाईँहरूको न्युमेरिकल बन्छ है। स्टेप यति नै हो। यो नोमिनल टी मेथड सोधेको दुईचोटि नोमिनल टी नै छ। नोमिनल पाइको बारेमा हामी अर्को क्लासमा भनौँला है। न्युमेरिकल पनि अर्को क्लासमै गरौँ है। यो एकचोटि थ्योरी तपाईँहरू मजाले हेर्नु होला र यतिबाट पहिले न्युमेरिकल गर्ने प्रयास गर्नुहोस् है। एकचोटि आफै पनि गर्नुहोस् प्रयास। भोलि क्लासमा चाहिँ, भोलि बिहानको क्लासमा हामी न्युमेरिकल गर्छौँ